काठमाडौँको उत्तर पूर्वमा अवस्थित गोकर्णेश्वर नगरपालिका भौगोलिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक रूपमा सुन्दर नगरपालिका हो। स्थानीय तहको पुनर्संरचनाको क्रममा 2074 सालको निर्वाचन अघि साबिक सुन्दरीजल, नयाँपाटी, बालुवा, गोकर्ण र जोरपाटी गाविसहरूलाई समेटेर यो नगरपालिका बनेको हो। 58.50 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको गोकर्णेश्वर नगरपालिकामा 9वटा वडाहरू छन्। यस नगरपालिकाको नामाकरण वडा नम्बर 4 मा अवस्थित गोकर्णेश्वर महादेव मन्दिरको नामबाट भएको हो। यस नगरपालिकाको पूर्वमा कागेश्वरी मनोहरा नगरपालिका र सिन्धुपाल्चोक जिल्ला, पश्चिममा काठमाडौँ महानगरपालिका, उत्तरमा नुवाकोट र सिन्धुपाल्चोक जिल्ला तथा दक्षिणमा काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका पर्दछन्। 2078 सालको जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या 1,49,366 भए पनि बसाइसराईका कारण हालको जनसङ्ख्या 4 लाखको हाराहारीमा पुगेको नगरपालिकाले जनाएको छ। भौगोलिक विविधता, छुट्टै मौलिकता, ऐतिहासिक धार्मिक स्थल, पवित्र बागमती नदीले सिँगारिएको गोकर्णेश्वर नगरपालिका भूबनोटमा समथर भूभाग, भिरपाखा, फाँट, जंगलहरूको सम्मिश्रण रहेको छ। नागरिकको नजिकको सरकार गोकर्णेश्वर नगरपालिकाले स्वास्थ्य, शिक्षा, उद्यमशीलता, खानेपानी, न्यायिक क्षेत्र, कृषि, पर्यटन लगायतका क्षेत्रहरूमा प्रभावकारी काम गरेको छ। पालिकाबाट सम्पादन भएका कामबाट नागरिकहरूको जीवनयापन सहज भएको छ। नगरवासीले गोकर्णेश्वर नगरपालिका नजिकको सरकार मात्र होइन, दुःख सुखको साथी भएको अनुभूति गर्न पाएका छन्। गोकर्णेश्वर नगरपालिका देशभरका 753 स्थानीय तहमध्ये स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गर्ने स्थानीय सरकार हो। नगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरेको कामबाट नगरवासी लाभान्वित भएका छन्। नगरवासीको निशुल्क बीमा, निशुल्क स्वास्थ्य उपचारको व्यवस्थाले खल्ती रित्तो हुँदा पनि नगरवासी उपचारबाट विमुख हुनु परेको छैन। नगरपालिकाले नेपाल मेडिकल कलेज, अर्थोपेडिक अस्पताल, शंखरापुर अस्पतालसँग सहकार्य गरी निशुल्क उपचारको व्यवस्था मिलाएको छ।
सबभन्दा पहिला हामीले प्राथमिकता राखेको भनेको खानेपानी, स्वास्थ्य र शिक्षा नै थियो। र हाम्रो नगर अस्पताल एउटा छ। अरू मेरो चाहिँ उद्देश्य थियो 21वटा काम गर्छु भन्ने थियो। त्यसमा चाहिँ एउटा नगरपालिकाको पालिकाको एउटा नगर अस्पताल चाहिँ हुनु पर्यो। नगरपालिकाको नगरवासीहरूलाई हुने विभिन्न सेवा सुविधामा एक नम्बरमा पर्ने भनेको चाहिँ एउटा हस्पिटलै हो, नगर अस्पताल। नगर अस्पताल हेर्न गइयो, नगर अस्पताल चाहिँ खास केही थिएन त्यो बेलामा म जनप्रतिनिधि हुँदाखेरि। त्यहाँपछि मैले पुरै चेन्ज त्यसलाई ल्याबदेखि लिएर भिडियो एक्सरेदेखि लिएर त्यहाँको विशेषज्ञदेखि लिएर यो सबै चेन्ज गराइसकेपछि त्यहाँ मान्छे चाहिँ राम्रो सेवा भएपछि आउन थाल्नुभयो बिरामीहरू, नगरवासीहरू। र मैले चाहिँ विशेष गरेर चाहिँ स्वास्थ्य चाहिँ निःशुल्क चाहिँ गर्छु भनेको थिएँ घोषणा, चुनावी घोषणामा। त्यहाँपछि स्वास्थ्य बिमाको लागि 3 महिना जतिमा सबभन्दा पहिला मैले यो भ्यालीमै ल्याएँ होला जस्तो लाग्छ मलाई। मैले स्वास्थ्य बिमा ल्याएँ। स्वास्थ्य बिमा ल्याउन साथ मैले एकचोटिमा चाहिँ पहिला चाहिँ विधवा महिला, महिला, ज्येष्ठ नागरिक, कृषकहरूलाई भनेर चाहिँ स्वास्थ्य बिमा निःशुल्क गराएँ। त्यो गरिराख्दाखेरि त्यसको प्रभाव चाहिँ राम्रो पर्दै गएपछि मैले यसो विचार गरेँ कि 42,000 हुनुहुन्छ नगरवासी। नगरवासी सबै देशैभरि त सकिँदैन, मलाई त कार्यक्षेत्र नगरपालिकाभित्र नै हो, यहाँको स्थानीयवासीहरूलाई नै हो। र उहाँहरूलाई चाहिँ मैले स्वास्थ्य बिमा गरिदिएँ भने मैले गरिदिएको स्वास्थ्य बिमाले उहाँहरूले 1 लाख बराबरको उपचार त पाउनुहुन्छ, तर त्यो त निःशुल्क छ। निःशुल्क गर्ने मेरो जुन उद्देश्य त्यो पुरा हुन्छ भनेपछि नगर अस्पताल गराइयो। भनेको यहाँभित्र भएको हस्पिटलहरू हामीसँग राम्रो हस्पिटलहरू छ, Nepal medical college, Shankharapur hospital, orthopaedic hospital. जस्तो मसँग नभएको चिजहरू उहाँसँग एमआरआईहरू छ, भेन्टिलेटर छ, आइसियु छ, हाई केयर छ। जस्तो अर्थोपेडिक टपै पर्छ मलाई लाग्छ, एसियामै नाममा आउने हस्पिटल भने अर्थोपेडिक हस्पिटल पनि हो। शङ्खरापुर पनि त्यति नै राम्रो छ, यहाँको नगरवासीहरू धेरै उपचार गर्न जानुहुन्छ। अनि त्यहाँ पनि हामीले सेवा चाहिँ हाम्रो निःशुल्क राखौँ त्यहाँ भनेर उहाँहरूले चाहिँ 40% छोड्नुहुन्छ, हामी 30,000 चाहिँ 30% चाहिँ हामीले पठाउने गरेका छौँ 1 लाखमा सबै उसमा। यसमा 70% छ हाम्रो नेपाल मेडिकल कलेजमा। उहाँहरूको 80,000 बिमाले दिन्छ भने 20% चाहिँ बिमितले तिर्नुपर्छ, बिरामीले तिर्नुपर्छ, त्यो चाहिँ नगरपालिकाले तिर्ने राख्दैछ। भनेपछि 1 लाख त्यसै हो। अर्को त्योभन्दा माथि बढेर गयो भने अर्को 70 भनेपछि 1,70,000को चाहिँ उहाँहरूले निःशुल्क उपचार नगरवासीले पाउनुहुन्छ। अहिले हामीले सहायता कक्ष राखेका छौँ, उहाँहरू गएर झुकिनुहुन्छ, त्यहाँ गएर मलाई फोन गर्नुहुन्छ, इन्टरभ्यू तपाईँले ल्याएको जस्तो इन्टरभ्यूमा भने हुन्छ, उहाँहरूले त्यही हेर्नुहुन्छ भन्नुहुन्छ भनेपछि मैले चाहिँ त्यहाँ सहायता कक्ष भनेर राखेपछि अहिले फोन आउनु छोडेको छ मलाई। र हामी चाहिँ त्यहीँ त्यहाँ जानुहुन्छ, त्यहीँबाट चाहिँ सेवा उपलब्ध हुन्छ। ब्लड निःशुल्क छ, अरू सेवाहरू सबै हामीले निःशुल्क राखेको छ।
उपचारका लागि बिरामी सबैभन्दा पहिला नगर अस्पतालमा प्रवेश गर्छन्। नगर अस्पतालमा उपलब्ध बाहेकका सेवा लिनुपर्ने भएमा रोगीको प्रकृति हेरी नगरपालिकाले सम्झौता गरेको अस्पतालमा बिरामीहरूलाई रिफर गरिन्छ। रिफर भएकाहरूलाई सहयोग गर्न नगरपालिकाले नेपाल मेडिकल कलेजमा सहजीकरणका लागि सहायता कक्षको समेत व्यवस्था गरेको छ। सहायता कक्षको व्यवस्थाले बिरामीमा कहाँ जाने, के गर्ने अन्यल हटाएको छ।
नर्मली यो स्टार्ट भएको चाहिँ 2 महिना जति भयो, 2 महिना यस्तै हुन्छ क्या।
ल ल ठिक छ।
हजुर, नर्मली यो स्थापना भएको चाहिँ 2 महिना जति भयो।
2 महिना जति भयो।
हजुर हजुर
अनि यो सहायता कक्षमा चाहिँ सहायता कक्ष स्थापना भएपछि चाहिँ बिरामीहरूलाई कतिको सहज भएको छ जस्तो लाग्छ यहाँलाई?
हजुर। बिरामीलाई त अलिकति सहज त भएको नै छ, किनभने
सानो आयो।
बिरामीलाई सहज त भएको छ। अहिलेसम्मको यो 2 महिनाको यो डाटा हेर्दाखेरि पनि हाम्रो नर्मली 1189 जना जस्तो बिरामी चाहिँ यहाँ आएर ओपिडी अरू आइपिडीमा देखाएर चाहिँ सुविधा लिनुभएको छ। त्यसमध्ये पनि 608 जना चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाको हुनुहुन्छ होइन, जो चाहिँ बिमाको थ्रुबाट रिफर भएर आउनुभएको छ। अनि उहाँहरूलाई चाहिँ अब त्यही नै हो, अप्ठ्यारो नहोस् भन्ने हिसाबले हामीले यो स्थापना गरेको पनि हो, सुरु गरेको पनि हो। सहजै छ जस्तो लाग्छ मलाई चाहिँ। बिरामी चाहिँ अब नजिकको जति पनि छ, जस्तै बौद्धतिर त्यताबाट पनि हुन्छ, मुल्तानीबाट पनि हुन्छ, तर पनि काउन्ट गर्दाखेरि चाहिँ नगरपालिकाकै बढी चाहिँ छ। 50% ओभर चाहिँ हाम्रो नगरपालिकाकै हुनुहुन्छ।
नगर अस्पतालमा जनरल सेवा, ENT सेवा, इमर्जेन्सी सेवा र प्रसुति सेवा सञ्चालनमा छ। समयको माग र आवश्यकता अनुसार नगर अस्पतालमा आधुनिक स्वास्थ्य सेवा विस्तार गर्दै नगरवासीलाई गुणस्तरीय सेवा गर्ने योजना अनुरूप नगरपालिकाले काम गरिरहेको छ। यति मात्र होइन, गोकर्णेश्वर नगरपालिकाले महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर परीक्षण र उपचार समेत गरेको छ। नगरपालिकाको यो निर्णयबाट नगरपालिकाका धेरै दिदीबहिनीहरू पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको जोखिमबाट जोगिएका छन्। गोकर्णेश्वर नगरपालिकाले पालिकाको वडा नम्बर 4 मा मुकेश कायस्थ हेड इन्जुरी सेन्टरको पनि निर्माण धमाधम गरिरहेको छ। जनआन्दोलन 2062-63 को बेलामा टाउकोमा गम्भीर चोट लागेका कायस्थको स्मरणमा उक्त भवन निर्माण गर्न लागि हो। यी त भए रोग लागेपछि नगरवासीलाई नजिकको सरकारको हैसियतले पूरा गर्नुपर्ने जिम्मेवारी। गोकर्णेश्वर नगरपालिकाले आफ्ना नागरिकहरूलाई रोग नै लाग्न नदिन पनि विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। रोगबाट जोगिन सचेतना कार्यक्रम, घर दैलो कार्यक्रम मार्फत निरोगी बन्न अपनाउनु पर्ने तरिका र सावधानीबारे जानकारी गराउँदै आएको छ। स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गरे बापत गोकर्णेश्वर नगरपालिका नेपाल सरकारबाट समेत पुरस्कृत भएको छ। नेपालको संविधानले स्थानीय तहलाई दिएको जिम्मेवारी मध्ये अर्को महत्त्वपूर्ण जिम्मेवारी हो शिक्षा। शिक्षा क्षेत्रमा गोकर्णेश्वर नगरपालिकाले अनुकरणीय काम गरेको छ। प्रभावकारी शिक्षण र विद्यार्थीहरूको ज्ञान, सिप र क्षमता विकासको लागि स्थानीय पाठ्यक्रमको आधारमा भिडियो सामग्री तयार पारेको छ। यो भिडियो सामग्री विद्यालयमा प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप सुरु भएपछि विद्यार्थीहरूमा सिकाइप्रतिको रुचि बढेको छ। गोकर्णेश्वर नगरपालिका स्थानीय पाठ्यक्रमको भिडियो सामग्री प्रयोगमा ल्याउने पहिलो नगरपालिका बनेसँगै यसको अनुकरण अन्य स्थानीय तहले गर्न थालेका छन्। नगरपालिकाले सिटिभिटीसँग सहकार्य गरी नगरभित्रको सामुदायिक विद्यालय अरुणोदय माध्यमिक विद्यालयमा प्राविधिक विषय अध्ययनको व्यवस्था गरेको छ। नगरपालिकाको यो निर्णयले प्राविधिक जनशक्ति उत्पादनलाई महत्त्व र प्राथमिकता दिएको प्रष्ट हुन्छ।
अब एउटा शिक्षा तरिकाको थियो भने हामीले चाहिँ करिब करिब 4 करोड चाहिँ हामीले दरबन्दीमा मात्रै आन्तरिक स्रोतबाट खुवाइरहेको छौँ। त्यो चाहिँ फ्रेस क्यान्डिडेट हामीले चाहिँ एकदम वान्टेड गरेर कसले चाहिँ कुन विषय चाहिँ ज्ञाता छ भनेर त्यसरी ल्याएर हामीले अध्यापन गर्छौँ। 2 वर्षमा रिजल्ट निस्किँदो रहेछ। अहिले हाम्रो ओख्रिनी मावि सामुदायिक स्कुलले कहीँ जिपिए ल्याएर थाहा थिएन नि। अहिले हामी सामुदायिक र संस्थागत स्कुल चाहिँ बराबरी हिसाबमा गइरहेको छौँ।
हाम्रो त्यत्तिकै राम्रो हाम्रो सामुदायिक स्कुल पनि पर्न गएको छ। त्यो एउटा ले भयो। अर्को हामीले तालिमहरू दियौँ, त्यो एउटाले भयो। हामीले निगरानी राख्यौँ, त्यो एउटाले भयो। र सबैलाई शिक्षा हुनुपर्छ भनेर जस्तो ओख्रिनीमा माथि हाम्रो चिलाउने ओख्रिनी मुलखर्क छ, त्यहाँको विद्यार्थीहरू चाहिँ 8 क्लास मात्रै छ माथि तिनवटा स्कुल, त्यसको पूर्वाधार हामी बनाउँदैछौँ। तिनीहरूलाई चाहिँ तल ओख्रिनी माविमा ल्याउनको लागि चाहिँ हामीले दुईवटा बस चाहिँ व्यवस्था गरेको छ। वार्षिक 25 लाख खर्च गरेर त्यो विद्यार्थीहरूलाई त्यहाँ पढाइरहेको छौँ। जस्तो हामी प्राविधिक शिक्षालयमा हामीले एउटा फड्को मारेका छौँ। जस्तो अरुणोदय मावि छ, म पहिला व्यवस्थापन समितिको अध्यक्ष थिएँ, म मेयर नहुँदा, म मेयर भएपछि छोडेको हो। त्यो बेलामा मैले प्राविधिक शिक्षालय ल्याएको त्यहाँ। अहिले 40 जनाले ओभरसेयर पास गर्नुहुन्छ वार्षिक। त्यहाँ हातमा सिप छ, कतिले जागिर खाँदै हुनुहुन्छ, कति आउनुहुन्छ होइन। त्यसरी प्राविधिक शिक्षालय छ, मास कम्युनिकेसन चामुण्डा माविलाई दिएको छ। यसरी चाहिँ शिक्षा क्षेत्रमा पनि हामीले चाहिँ कुनै कुनै सेक्टरमा चाहिँ एउटा कुनै पोइन्ट भएको, जस्तो कोही ठाउँमा भेटनेरी होला कृषि, त्यसको लागि पनि अगाडि बढेका छौँ। र शिक्षा क्षेत्रमा चाहिँ एउटा फड्को चाहिँ किन त्यसले चाहिँ कहाँ देखियो फड्को मारेको भने अब विद्यार्थी नै धान्न नसक्ने गरेर भौतिक संरचना धान्न नसकेर आएको छ। जस्तो चामुण्डा माविमा 1000को हाराहारीमा फर्कायो होला हामीले, माथि अरुणोदय माविमा 1000 700 800 फर्कायो, सकेनौँ हामीले। अब 400 विद्यार्थी भएको सहयोगीमा अहिले 900 1000 पुगेको छ। एउटा आकर्षक चाहिँ सामुदायिक स्कुलमा चाहिँ हामीले गरेका छौँ।
यसमा अलिकति प्रश्न पारिदिनुहोस् न, यो फ्रेस विद्यार्थी फ्रेस टिचरहरूलाई ल्यायौँ भन्नुभयो नि अघि, त्यो अलिकति व्याख्या गरिदिनु न थोरै।
होइन, हामीले सङ्घले काट्दियो दरबन्दी, दरबन्दी पुगेन भने विद्यार्थी बढ्यो, अब नपालिकाले बाहेक त्यो दरबन्दी लिन सकेन। हामीले वान्टेड गरेर दरबन्दी लिएर हामीले चाहिँ नयाँ टिचरहरू लिएर आयौँ।
त्यसरी लिनुभएको टिचरहरू चाहिँ एकदम नयाँ हुनुहुन्छ।
नयाँ यङ +2 गरेर आएको, पहिलाको जस्तो अब उहाँहरूलाई त्यसरी भने होइन, पहिला त्यही शिक्षा थियो, अब बोर्डिङ स्कुलमा त अर्कै शिक्षक देखिनुहुन्छ, अर्कै शिक्षक देख्नुहुन्छ नि, तपाईँले यसो अन्दाज गर्नुहुन्छ होइन।
बुझेँ।
अब त्यो त्यस्तै खालको चाहिँ हामीले कम्पिटिसन गर्न त्यो खालको एउटा ट्यालेन्टलाई चाहिँ लिएर चाहिँ हामीले गरे हो।
सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षक सेवाबाट निवृत्त भएसँगै त्यस ठाउँमा नगरपालिकाको आन्तरिक स्रोतबाट नयाँ शिक्षक नियुक्तिको व्यवस्था गरेको छ। यसरी नियुक्ति भरिएका शिक्षकहरूको शिक्षण शैली प्रभावकारी भएसँगै शिक्षण सिकाइ प्रभावकारी भएको छ। नगरपालिकाको यो निर्णयले शिक्षित जनशक्ति व्यवस्थापनमा टेवा मिलेको छ। फलस्वरूप पालिकाभित्रका सामुदायिक विद्यालयमा विद्यार्थी संख्या वृद्धि भएको छ। शैक्षिक गुणस्तर सुधार गर्न र शिक्षण सिकाइलाई प्रभावकारी बनाउन नगरपालिकाले आधुनिक शिक्षा प्रणालीलाई प्राथमिकतामा राखेर नीति निर्माण गरी त्यसको कार्यान्वयन गर्दै आएको छ। यसका साथै नगरभित्रका सामुदायिक र संस्थागत विद्यालयको भौतिक अवस्था र शैक्षिक गुणस्तर सुधार गर्न नगरपालिकाले समान र साझा नीति लिएको छ। गोकर्णेश्वर नगरपालिकाले प्राथमिकता दिएर काम गरेको अर्को क्षेत्र हो खानेपानी। नगर प्रमुख दीपक कुमार रिसाल घरै पछि शुद्ध पानी सहितको धारा पुर्याउने लक्ष्य पूरा गर्न जुटेका छन्। यो लक्ष्य पूरा गर्न नगर प्रमुखले पानी ट्याङ्की निर्माण सँगसँगै संवाद, सहकार्य र समन्वयलाई प्राथमिकतामा राखेका छन्। वडा नम्बर 9 आरुबारीमा निर्माण भइरहेको झण्डै 13 लाख लिटरको ओभरहेड पानी ट्याङ्कीबाट वडा नम्बर 5, 6, 7, 8 मा पानी वितरण गर्ने योजना अनुसार काम भइरहेको छ। यसैगरी नगरपालिकाले अन्य वडाहरूलाई लक्षित गरेर यसअघि नै ट्याङ्की निर्माण गरी पानी वितरण गरिसकेको छ। गोकर्णेश्वर नगरपालिकामा रहेको सुन्दरीजल पानीको महत्त्वपूर्ण स्रोत हो। सुन्दरीजल स्रोतबाट नगरभित्रको प्रायजसो घरमा नगरले बनाएको ट्याङ्की मार्फत पानी वितरण भएको छ। मेलम्चीको पानी आएपछि एक घर एक थारो अवधारणा सजिलै पूरा गर्ने नगरपालिकाको लक्ष्य रहेको छ। यसैगरी गोकर्णेश्वर नगरपालिकाभित्र दैनिक 30 लाख लिटरको फोहोर पानी र 10,000 लिटरको दिशाजन्य लेदो प्रशोधन गर्न मिल्ने फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य सुरु भएको छ। एक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको छ। दिशाजन्य लेदो समेत प्रशोधन गर्न मिल्ने गरी निर्माण हुने यो केन्द्र निर्माण भएपछि गोकर्णेश्वर नगरपालिका पहिलो नगरपालिका हुनेछ। गोकर्णेश्वर नगरपालिकाले आफ्ना नगरवासीहरूलाई कृषि र पशुजन्य उत्पादनसँग जोडेको छ। फलस्वरूप नगरवासी आर्थिक रूपमा आत्मनिर्भर भएका छन्। सुन्दा अचम्म लाग्न सक्छ, गोकर्णेश्वर नगरपालिकाले अघिल्लो आर्थिक वर्षमा बाख्रा किन्न 50 लाख विनियोजन गर्यो। संघीय सरकारबाट प्राप्त भएको 50 लाख गरी 1 करोडको बाख्रा किनेर बाख्रा पालन व्यवसायलाई प्रोत्साहित गर्यो। अहिले ती बाख्राबाट उत्पादित मासुबाट पालिका आफू मात्रै आत्मनिर्भर भएको छैन। छिमेकी पालिकामा समेत यहाँको मासु निर्यात हुने गरेको छ।
कृषि क्षेत्रमा चाहिँ हामीले सबैभन्दा पहिला यो ओख्रिनी, मुलखर्क, तारेभिर, कुमारी गाम्चा एरियातिर चाहिँ एकदमै धेरै बाख्रा पालन रहेछ। योभन्दा अगाडि गरे यो वर्ष त मैले छोडेको छु, त्यो चाहिँ 50 लाख राखेको थियौँ। सङ्घीय सरकारले पनि त्यो हामीले हेरेर देखेर उसले 50 लाख थपेर हामीले 1 करोड जतिको बाख्रा बाँड्यो होला। अहिले त्यसको उत्पादन भएर उहाँहरूले मासुजन्य उयोहरू गरिराख्नु भएको छ।
यसैगरी गोकर्णेश्वर नगरपालिकाले कृषि क्षेत्रमा अनुकरणीय काम गरेको छ। श्रमिकहरूको अभावमा बाँझो रहेको कृषि भूमिलाई उर्वर बनाउन अनुदानमा कृषकहरूलाई खनजोत गर्न ट्र्याक्टर उपलब्ध गरायो। ट्र्याक्टरको प्रयोग गरेर कृषकले तरकारी उब्जनी गरे। त्यति मात्र होइन, च्याउ उत्पादनमा गोकर्णेश्वर नगरपालिका अब्बल रह्यो। गोकर्णेश्वर नगरपालिकामा उत्पादित च्याउले बजार नपाउने सम्भावना त हुने नै भएन। यहाँ उत्पादित च्याउको बिउ समेत निर्यात हुन थाल्यो।
गोकर्णेश्वर च्याउ भन्ने छ यहाँ। त्यो गोकर्णेश्वर च्याउको चाहिँ एक दिन म गएको, त्यो चाहिँ उहाँहरूको चाहिँ च्याउको बिउ लिन चाहिँ लखनऊ जानुपर्ने रहेछ। हामीले 50-50मा 20 लाख नगरपालिकाले, 20 लाख उहाँहरूले हाले, 40 लाखमा त्यो ल्याब बनाएको छ। त्यो ल्याबबाट चाहिँ अहिले उहाँहरू किन्न जानु पर्दैन इन्डियामा। त्यो चाहिँ यहाँ अब नगरपालिकाले चाहिँ त्यो च्याउले चाहिँ उत्पादन गर्ने त्यहाँको च्याउ किसानहरूले चाहिँ बिउ बेच्नुहुन्छ। अब जिल्ला जिल्लामा जान्छ, यहाँ नगरपालिकामा बनेको बिउ चाहिँ जिल्ला जिल्लामा जान्छ, उदयपुर, कहाँ सिन्धुली, यो भ्यालीतिर सबैतिर चाहिँ बिउ जान्छ।
स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रमा उल्लेखनीय काम गरेको गोकर्णेश्वर नगरपालिकाले प्रत्येक वर्ष तारेभिर पर्यटन महोत्सव गर्दै आएको छ। तारेभिर पालिकाको प्रमुख पर्यटकीय स्थल हो। नगरपालिकाले महोत्सव आयोजना गरेर स्थानीय कला, संस्कृति तथा उत्पादनलाई समेत प्रवर्धन गर्दै आइरहेको छ। महोत्सवका बेला लाग्ने आन्तरिक र बाहिरी पर्यटकहरूको भिडले नगरपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउन समेत मद्दत गरेको छ। यसका साथै पालिकाले पर्वतारोहीलाई समेत प्रोत्साहित गर्दै आएको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का हिमाल आरोही दावा फिन्जोक शेर्पा र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा सदस्य धर्मथिङ लामाको जीवनसंगिनी छिरिङ शेर्पाले संयुक्त रूपमा सगरमाथा आरोहण गर्ने क्रममा नगर प्रमुख र नगरपालिकाको तस्बिर सगरमाथाको चुचुरोमा पुर्याएका थिए। नगर प्रमुख र नगरपालिकाको तस्बिर सर्वोच्च शिखर सगरमाथामा राख्दा नगरको गरिमा र पर्यटन क्षेत्रको महत्वलाई समेत उजागर गर्न सघाएको छ। नगर प्रमुख दीपक रिसालले सगरमाथा आरोहणको क्रममा देखिएका चुनौती व्यवस्थापन गर्न नगरपालिकाको तर्फबाट उचित पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। गोकर्णेश्वर नगरपालिकाले प्राथमिकतामा राखेको अर्को क्षेत्र उद्यमशीलता र महिला सशक्तिकरण पनि हो। महिला सशक्तिकरणको मुख्य आधार आर्थिक रूपमा महिला सक्षम हुनु हो भन्ने मान्यतालाई आत्मसात गरेर नगरपालिकाले नगरभित्र रहेका महिला समूहहरूमा आबद्ध महिलाहरूलाई उद्यमी बन्न प्रेरित गरी तालिम र कार्यक्रम सञ्चालन गरेको छ।
जस्तो महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउनलाई चाहिँ नि हामीले महिलाहरूलाई जुन सिपमूलक तालिम दियो, सिपमूलक तालिम दिएर मात्र पुगेन नि त। त्यसलाई सिपमूलक तालिम भइसकेपछि त्यसलाई आयोजन गर्ने पाटोमा आर्थिकमूलक तालिम पनि चाहियो, आयमूलक तालिम पनि चाहियो। त्यसै कारणले मैले सिपमूलक सँगसँगै आयमूलक पनि तालिम दिनु पर्यो। महिलाहरूले साँच्चै के तालिम गर्न खोज्छ त, उहाँहरू के गर्दाखेरि चाहिँ उहाँहरू आर्थिक रूपले सशक्त हुनसक्छ त भनेर हामीले त्यो कार्यक्रमहरू अगाडि बढाउनु पर्छ। र हामीले तालिमको नाममा तालिम मात्रैमा सीमित राख्नु भएन र त्यसलाई चाहिँ महिलाहरूलाई उद्यमशीलतामा चाहिँ अगाडि बढाउँदै अगाडि लानुपर्छ भन्ने उद्देश्यले हामी जुन म निर्वाचित भएर आइसकेपछि हामीले 10वटा जति महिला समूहलाई चाहिँ हामीले त्यो एउटा उद्यमशीलता बन्ने कार्यक्रम, जस्तो तेल मिल राखेर दिदीबहिनीहरूलाई उद्यमशीलता बनाउने, जस्तो बुटिक चलाएर दिदीबहिनीहरूलाई उद्यमशीलता बनाउने, जस्तो अहिले सेनिटाइजरी प्याडको कार्यक्रम छ र हामीले जुन टपरी बनाउने मिसिनहरू महिला दिदीबहिनीहरूलाई चाहिँ वितरण गरेको छौँ। र हामीले जस्तो यो के अरे तन्नामा बुट्टाहरू हालेर दिदीबहिनीहरूले 5-6 जनाले भने रोजगार पाउँछ भनेर हामीले यो कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि जस हामीले धेरै महिला समूहहरूलाई चाहिँ तालिम दियौँ होइन।
कतिवटा छ महिला समूह?
जस्तो महिला समूह त हामीले अहिले गर्दाखेरि हाम्रो 275वटा छ, तर कति महिला समूहहरूले चाहिँ हाम्रो जस्तो 3 नम्बरमा चाहिँ एउटा महिला समूहले चाहिँ साबुन बनाउनु तालिम गर्नुभएको छ, राम्रो छ उहाँहरूको व्यवसाय। त्यहाँदेखि हामीले 8 नम्बरमा आशी सेनिटरी प्याड छ, तोरीको मिल राखेर चाहिँ जुन तोरीको तेल व्यापार गर्नुहुन्छ र हाम्रो 5 नम्बरमा छ, 6 नम्बरमा छ तोरीको मिल राखेको र टपरी बनाउने मिसिनहरू हाम्रो पहिलाको पूर्व हाम्रो उपमेयरज्यू हाम्रो शान्ति म्यामले पनि टपरी बनाउने मिसिन राखेर चाहिँ उहाँले टपरीहरू बनाउनुहुन्छ। र हामीले यस गरेर चाहिँ जुन हाम्रो डाँडा गाउँको महिला समूहलाई तन्नामा बुट्टा भरेर त्यो तन्नाको व्यवसाय गर्नुहुन्छ। र हामीले 10वटा महिला समूहलाई चाहिँ सशक्तिकरण बनाउने भनेर जुन माकलबारीमा महिला समूह हुनुहुन्छ उहाँले चाहिँ बुटिकको काम गर्नुहुन्छ, बुटिकको काम गरेर चाहिँ महिलाहरूलाई 6 जना रोजगार दिनुभएको छ। हामी यस गरेर अगाडि बढिरहेको छौँ र म चाहिँ के भन्छु भने महिला समूहहरूले 2-4 लाख रुपियाँको 1-2 लाख रुपियाँको तालिम लगेर नजानुहोस् भन्छु क्या। मैले आउने दिदीबहिनीहरूलाई भन्छु, तपाईँहरू बरु तपाईँहरूले राम्रो काम गर्नुहोस्, 10 लाख माग्नुहोस्, तपाईँहरूको रोजगारीको पाटोमा लैजानुहोस् है, यो तालिममा मात्रै तपाईँहरू अगाडि नसर्नुहोस् भन्छु म दिदीबहिनीहरूलाई। किनभने महिलाहरूलाई आर्थिक पाटोमा सशक्ति बनाउनलाई त रोजगारी हुनु पर्यो। हामी पहिला रोजगारी नभएर हामी आर्थिक पाटोले कमजोरी भएको हो नि त। उहाँले चाहिँ जस्तो सटर भाडामा लिएर गर्नुभएको छ, त्यो गर्दाखेरि चाहिँ उहाँले चाहिँ बाहिरबाट अर्डरहरू ल्याउनुहुन्छ, अनि त्यो बाहिरबाट ल्याएको अर्डरलाई त्यहाँ लिएर आएर चाहिँ फिनिसिङ गर्नुहुन्छ अनि अर्डर पुऱ्याउन जानुहुन्छ।
कतिजना जति चाहिँ रोजगारी पाउनु भएको छ?
उहाँहरू 6 जनाले पाउनु भएको छ रोजगारी। हजुर, उद्यमी बन्ने महिलाहरूलाई चाहिँ उहाँहरूलाई के को उद्यमी बन्ने हो त होइन, उहाँहरूलाई चाहिँ कुन कुरा उहाँहरूले सहज रूपले गर्न सक्नुहुन्छ त भनेर त्यो हिसाबले अगाडि बढाउनलाई अब आउने महिलाहरूलाई चाहिँ प्रायः जस्तो महिलाहरूलाई चाहिँ उद्यमी बनाउनु पर्छ भनेर हामीले कार्यक्रमहरू ल्याउँदैछ र हामी आगामी आर्थिक वर्षमा पनि त्यसको लागि हामी बजेट छुट्याउँछौँ। मैले कल्पना गरेर आएको चाहिँ किनभने हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ कसैको घरमा पनि धारा बिन हुन नपरोस्, एक घर एक धारा हुनु होस्, पानीको अभाव नहोस्, सबै ठाउँमा चाहिँ उज्यालो बत्ती होस्, सहर गाउँ सहर सबै उज्यालो भएर चाहिँ त्यो गाउँले चाहिँ अलिकता छुट्टै अनुभव गर्ने एउटा अवसर पाओस् र महिलाहरूले चाहिँ महिलाहरूलाई रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनको लागि महिला दिदीबहिनीहरूलाई चाहिँ स्वस्थ रहनको लागि चाहिँ हामीले केही कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अहिले पनि पाठेघर र स्तन क्यान्सरको चाहिँ क्याम्पहरू चलाइरहेको छौँ होइन, हामीले गरिरहेको छौँ। र अब आगामी दिनमा पनि उपचार हामीले महिला नगरपालिकाले सबै हस्पिटलहरूसँग सम्झौता गरेर 70% डिस्काउन्ट हामीले यो जस्तो स्वास्थ्य बिमाको निःशुल्क गरेर 1 लाखसम्मको चाहिँ स्वास्थ्य बिमा पाउने भन्ने कार्यक्रम गरेर हिँड्दैछ भने मैले चाहिँ सकेसम्म महिला दिदीबहिनीहरूले चाहिँ घातक रोगहरू चाहिँ उहाँहरूको जीवनले भोग्न नपरोस् र रोगै लाग्ने नदिनलाई चाहिँ हामीले के गर्नुपर्छ त भनेर हामीले यो कार्यक्रम अगाडि बढाइरहेको छौँ। र जुन मैले कल्पना गरेको चाहिँ महिलाहरू सक्षम होस्, महिलाहरू चाहिँ आर्थिक पाटोमा सशक्ति रहोस् र हाम्रो गोकर्णेश्वर नगरपालिकामा कुनै पनि दिदीबहिनीहरूले चाहिँ आफूले बोल्न नसकेर, आफूले चाहिँ भन्न नसकेर चाहिँ उहाँले चाहिँ हिंसाहरू सहेर बस्नु नपरोस्।
तालिम लिएका महिलाहरूले तेल मिल सञ्चालन गरी तेलको बजारीकरण गरेका छन्। पेपर कप तयार पारेर पनि आर्थिक रूपमा आत्मनिर्भर भएका छन्। बुटिक समेत सञ्चालन गरेर अवसर पाए महिला पनि पुरुष सरह नै आर्थिक उपार्जन गर्न सक्षम भएको पुष्टि गरेका छन्।
चाहिँ हामीले एकदम नै शुद्ध तोरीको तेल, हाम्रो नेपालमै उत्पादन भएको तोरी, तराईतिरको तोरीहरू हामीले खरिद गर्छौँ। त्यसलाई यो केलाउने मेसिन हो, यो केलाएर एकदम सफा सुग्घर गरेर हामीले चाहिँ यहाँबाट उत्पादन गरेर वरिपरि त्यही समूहभित्रको दिदीबहिनी प्लस फाल्टो। अब तोरी हामीले खरिद गरेर ल्याएपछि सधैँ एकै नासको तोरी आउँदैन, तोरीको दाम चाहिँ घटी बढी भइरहन्छ। अनि तोरी आएपछि तोरी आएर 50 किलो तोरी चाहिँ पेल्ने, त्यसको तोरीको तेल कति आयो, त्यो 50 किलो तोरी किन्नलाई कति दाम आयो, त्यसलाई डिभाइड गरेर भाउ राखिन्छ। एउटा सञ्चालक समिति छ त्यहाँ, समितिहरूको चाहिँ दिदीबहिनी बसेर तोरी आएपछि त्यो लटको चाहिँ एउटा क्यालकुलेसन गरेर बल्ल तेलको मूल्य राखेको हुन्छ। अनि तोरी किन्नलाई आउने दाम चाहिँ तेलबाट निकालेको हुन्छ। अनि यसरी हामीले चाहिँ यो भाडा तिर्नुपर्छ, स्टाफ खर्च, बत्तीको खर्च चाहिँ यो किनाबाट हामीले कभर गर्छौँ। त्यहीबाट तेलबाट हामीले फाइदा चाहिँ राखेकै छैन। दीपक सरले पनि निरन्तरता दिनुभयो, उहाँहरूकै सल्लाह अनि यसलाई चाहिँ यसरी गरौँ, यसरी चाहिँ सबैले शुद्ध खान पाइन्छ भनेर चाहिँ गर्नुभएकोमा अब नगरपालिकालाई त धेरै धेरै धन्यवाद छ। यस्तो चाहिँ गाउँ गाउँ एउटा टोल टोल वडा वडामा भएर त्यसरी खान पाइयो भने राम्रो हुन्छ। अहिले चाहिँ एउटा आफ्नो नगरवासीहरूले शुद्ध खाएर राम्रो बनेर आफ्नो स्वास्थ्यमा चाहिँ धेरै धेरै हेल्प हुन्छ, धेरै सघाउ पुग्छ। अब अहिलेको बजारमा त जम्मै मिसावट तेल मात्रै छ। अब पत्र पत्रिकामा आएको त जम्मै त्यो गाडीको मोबिल सुद्धा हालेर बेच्छन् अरे भन्ने चाहिँ पत्रिकाले लेख्छ। त्यो त अब हामीले देखिएको छैन। अब खाँदाखेरि टेस्टमै फरक पर्छ। यहाँ शुद्ध तोरीभन्दा अरू केही पनि हुँदैन। हामीले चाहिँ यही सबै कुरालाई सजिलो होस्, एउटा पारदर्शिता पनि होस् भनेर सिसी क्यामेराहरू नै हामीले सबै राखिदिएको छ। अब ग्राहकहरूले खान आउनेले अब तेल किन्न आउँदा मात्रै होइन, अरू बेला पनि आएर अनुगमन गरेर हेरेर अब यसमा चाहिँ के गर्नुहुन्छ, के पेल्नुहुन्छ, के के मिसाउनुहुन्छ कि भनेर हामीले एक महिनासम्मको चाहिँ ब्याग राखिदिएको हुन्छ टिभी क्यामेरामा। उहाँहरूले चाहँदाखेरि हेरेर कति शुद्ध छ कि छैन भनेर आफूले चाहिँ हेर्न पनि सक्नुहुन्छ। त्यस्तो कदम कदाचित मिसाइएको चाहिँ नि काहीँ पाइए नियम कानुन अनुसार चाहिँ उहाँहरूले पनि गर्ने अधिकार छ। किनभने एउटा शुद्ध छ भनेर कसैको स्वास्थ्यमा खेलबाड गर्ने कसैलाई पनि अधिकार छैन। जब मैले त्यो गर्छु भने म पनि अपराधी हो।
हजुरले अहिले देखिहाल्नुभयो होइन, यहाँ दुईवटा अप्सन देखेँ कि मैले, उहाँले केलाएर राखेको, अब यहाँ सिसी क्यामेरादेखि सब राखेको छौँ भन्नुभयो अघि होइन, राखेको त्यो पनि शुद्ध राम्रो छ। योभन्दा अगाडि त्यसरी मैले किनेर लगेर खाइरहेको थिएँ। तर दोस्रो अप्सन पनि मैले यहाँ कस्तो थाहा पाएँ भने आफूले आएर तोरी छानेर अनि आफै केलाएर आफ्नै आँखा अगाडि होइन लग्न पाउने दोस्रो अप्सन देखेको हुनाले मैले यसपालि चाहिँ त्यो पनि गरौँ न त होइन, स्वास्थ्यमा किन कम्प्रोमाइज गर्नु, यदि त्यो छ भने आफ्नै आँखा अगाडि तोरी हेरेर केलाएको सफा राम्रो तोरी होइन हेरेर पिसाएर लग्न पाउँदा अझ राम्रो लागेर यो गर्दैछु। हामीलाई त अब यहीँ हाम्रो 2 मिनट 5 मिनटको लोकेसनमा होइन यस्तो शुद्ध तोरीको तेल पाउनु अहिलेको यो अवस्थामा बजारमा खालि मिसावट अनेक विभिन्न किसिमका समस्या को बावजुद पनि हामीले नजिक पाएको परेको ठाउँमा यस्तो राम्रो अवसर पाएकोमा सिधे जात्री शुद्ध तोरीको तेल मिल लगायत यहाँ जोडिनु भएको समस्त सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। राम्रो छ, राम्रो छ। अब यो अप्सन पनि एकचोटि हेरौँ न भनेर
महिला समूहलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको अझ प्रगति होस् होइन, हामीले यस्ता राम्रा चिजहरू पाइराखौँ होइन, तोरी लगायत अन्य कुराहरू अर्ग्यानिक सामानहरू गाउँबाट होइन, एकातिर हाम्रो गाउँमा आफ्नै देशमा भएको उत्पादनहरू बजारसम्म आउन पायो र अर्कोतिर हामीले पनि बाहिरको होइन मिसावट भन्दा त आफ्नै गाउँको अर्ग्यानिक खानेकुराहरू खान पायौँ। त्यसैले उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
यसैगरी नगरपालिकाले विभिन्न महिला समूहहरूसँग सहकार्य र समन्वय गरी उद्घोषण तालिम, महिला सशक्तिकरण तालिम सञ्चालन गर्दै आएको छ। गोकर्णेश्वर नगरपालिकाले पशु कल्याणको क्षेत्रमा पनि सक्रिय भएर काम गरेको छ। यसको पछिल्लो उदाहरण हो कुकुर व्यवस्थापन कार्यविधि। सामुदायिक कुकुरहरूको अधिकारको लागि विभिन्न कार्यक्रम मार्फत क्रियाशील रहेको नगरपालिकाले घरपालुवा कुकुरहरूको अधिकारको लागि यो कार्यविधि ल्याएको हो। यो कार्यविधिले घरमा पालेका कुकुरहरूको तथ्याङ्क सङ्कलन गर्नदेखि रेबिज विरुद्धको खोप, बन्ध्याकरण र कुकुर पाल्नेलाई जवाफदेही बनाउन समेत मार्ग निर्देशन गर्दछ। यसैगरी गोकर्णेश्वर नगरपालिकाले सुशासनका क्षेत्रमा पनि प्रभावकारी ढंगबाट काम गरिरहेको छ। नगरपालिका सुशासन एवं समृद्धि पुरस्कारबाट पनि सम्मानित भएको छ। स्थानीय सरोकार मासिक पत्रिकाको दोस्रो वार्षिक उत्सव तथा सम्मान कार्यक्रम 2081 मार्फत गोकर्णेश्वर नगरपालिकालाई सुशासन एवं समृद्धिको सम्मान प्रदान गरिएको हो। नगरपालिकाले स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा 71.5% अङ्कभार प्राप्त गरेको छ भने स्थानीय सरकार वित्तीय सुशासन जोखिम मूल्याङ्कन FRA मा 57% अङ्कभार सहित उत्कृष्ट नगरपालिका बनेको छ। नगरपालिकाले बेरुजु समेत घटाउँदै लगेको छ। अघिल्लो वर्षको तुलनामा 0.59% बेरुजु घटाउन सफल भएको छ। नागरिकले प्रत्यक्ष अनुभूति गर्ने क्षेत्र स्वास्थ्य, शिक्षा, खानेपानी लगायतमा उत्कृष्ट काम गरेको गोकर्णेश्वर नगरपालिकाले पूर्वाधार निर्माण अन्तर्गत सम्पदा पुनर्निर्माण, निर्माण र सडक पूर्वाधार निर्माण, फुटपाथ फराकिलो, ढल व्यवस्थापनलाई स्थानीय तहले गर्ने नियमित काम अन्तर्गत राखेको छ। नगरपालिकाले नगरवासीहरूको सर्वोपरि हितलाई मध्यनजर गर्दै गरेको काममा एकपछि अर्को गर्दै सफलता प्राप्त गरिरहेको छ।